Hello and नमस्ते, welcome to Football Fans Nepal. U20 SAFF Championship 2024 को सेमी फाइनलमा ग्रुप एबाट नेपाल र बङ्गलादेश प्रवेश गरिसकेका छन्। ग्रुप बीबाट भने अझै फाइनल हुन बाँकी नै छ, तर इन्डिया र भुटानको सेमी फाइनल पुग्ने सम्भावना धेरै छ। ग्रुप एबाट श्रीलङ्काले 2मा 2 खेल नै हारेसँगै नेपाल र बङ्गलादेश एक अर्कासँग खेल्नु अगाडि नै दुवै टिम सेमी फाइनलमा पुगेका छन्। नेपालले श्रीलङ्कालाई 1-0ले र बङ्गलादेशले श्रीलङ्कालाई 2-0ले हराउन सफल भएको थियो। अब भोलि हुने नेपाल र बङ्गलादेशको खेलले ग्रुपको विजेता र उपविजेता छुट्याउनेछ। भोलिको खेल हारेमा या ड्र गरेमा नेपालले सेमी फाइनलमा नै इन्डियासँग खेल्ने सम्भावना धेरै छ, जुन चाहिँ अघिल्लो एडिसनको जस्तै हुनेछ, नेपाल भर्सेस इन्डिया सेमी फाइनलमा नै। र भोलिको खेल जितेमा चाहिँ ग्रुप ए को विनर हुँदै नेपाल र भुटानको खेल हुन सक्छ सेमी फाइनलमा। नेपाल र बङ्गलादेशको यो एज लेभलहरूको साफको हेड टु हेड रिजल्ट्सहरूको कुरा गर्दा 2015मा भएको पहिलो U19 साफमा नेपाल विजय भएको थियो 2-1ले। त्यस्तै 2017को दोस्रो एडिसनमा फेरि बङ्गलादेशलाई 2-1ले नै हराउन सफल भएको थियो नेपाल। तेस्रो संस्करणमा यो दुई टिमको खेल भएन र चौथो संस्करण 2022मा बङ्गलादेश र नेपालले 1-1को ड्र गरेका थिए। त्यस्तै अघिल्लो पाँचौं संस्करणमा नेपाल र बङ्गलादेशले खेलेका थिएनन्। हेड टु हेड रिजल्टलाई हेर्दा नेपाल आजसम्म बङ्गलादेशसँग हारेको छैन। यदि भोलिको खेल हार्छ भने एउटा इतिहास बन्नेछ बङ्गलादेशसँग पहिलो हारको। दुवै टिमले अगाडि श्रीलङ्कासँग खेलेको खेलको कुरा गर्दा नेपालले श्रीलङ्कालाई एक गोल गरिसकेपछि नेपाली टिम त्यही गोल बचाउन नै धेरै चिन्तित देखिन्थ्यो भने बङ्गलादेशले एक गोल गरिसकेपछि पनि उनीहरू अर्को गोलको खोजीमा नै निरन्तर एट्याक गरिरहेका थिए र त्यही अनुरूप अर्को गोल पनि गर्न सफल भए। नेपाली टिम भने अझै पनि त्यही हामीले पहिलाबाट नै देख्दै आएको जस्तै डिफेन्सिभ भएर फुटबल खेलेको देखियो, जुन चाहिँ गलत हो। साउथ एसियामा समेत यसरी फुटबल खेल्छौ भने एसियन लेभलमा झन् धेरै गाह्रो हुनेछ। यो साफ च्याम्पियनसिप भनेको आउने अन्डर 20 एसियन कप क्वालिफायर्सको तयारीको लागि पनि हो, जहाँ एक महिनापछि यिनै खेलाडीहरू अन्डर 20 एसियन कप छनौटको खेलहरू खेल्दैछन् र यस्तै फुटबल खेल्ने हो भने चाहिँ यस पटक पनि नेपाली टिमबाट हामीले एसियन कप क्वालिफायर्समा आशा गर्ने भनेको थोरै गोल खाएर फर्किए हुन्थ्यो भन्ने मात्रै हुनेछ। भोलि खेल दिउँसो 3 बजेबाट हुनेछ। एन्फा कम्प्लेक्स सातदोबाटो ग्राउन्डमा लाइभ स्पोर्ट्स वर्क युट्युब च्यानल र एक्सन स्पोर्ट्सले दिनेछ। लाइभको लागि लिङ्क डिस्क्रिप्सनमा पनि राखिएको छ, हेर्न नभुल्नुहोला। भोलिको खेलको स्कोर पनि अनुमान लगाएर कमेन्ट गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal.